नमस्कार सम्पूर्ण देश विदेशमा रहेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, म गुणबहादुर श्रेष्ठको तर्फबाट आज विशेष ज्ञानबहादुर शाहीलाई भालाले हानेको छ, इट्टाले हानेको छ, पत्थरले हानेको छ। ज्ञानबहादुर शाहीको, ज्ञानेन्द्र शाहीको ज्यान लिने कोसिस गरिरहेको छ जुन यो झोले गुन्डा चोरहरू, तिमीहरू होसियार, तिमीहरू जस्तो भरौटे दुई कौटीमा बिक्ने फाल्तुका कुत्ता गुन्डाहरूले गर्दाखेरि आज देश चुर्लुम्म डुबिसक्यो। आज देश, हाम्रो देश नेपाल गरिब हुनुको कारण तँ जस्तो झोले गुन्डाहरूले गर्दा हो, तँ जस्तो गुन्डा चोर कार्यकर्ताहरूले गर्दाखेरि हो। यदि तिमीहरू राम्रो इमान्दार कार्यकर्ता र देशमा को माया र देशलाई सोच्ने यदि युवा शक्ति हो भने ज्ञानेन्द्र शाहीको आवाजमाथि प्रतिबन्ध लाउने कोसिस नगर। यदि तिमीहरू देशको माया गर्ने, यदि देशलाई बचाउने, यदि देशलाई, नेपाल देशलाई विश्व सामु चिनाउनु छ भने युवा साथीहरू र देशका झोले गुन्डा भरौटे, तिमीहरू कुकुरको बच्चा भन्छु म, कुकुरको बच्चा, गधाको बच्चा भन्छु, गधाको बच्चा। तिमीहरू मान्छेको बच्चा भए त अलिकति चेत आउनु पर्दैन। ज्ञानेन्द्र शाहीलाई त्यत्रो डम डम भालाले रोप्या छ, खुकुरीले हानेको छ, पत्थरले हानेको छ, ठुक्कै नामर्दा हो। एकजना व्यक्तिमाथि त्यत्रो सयौँजना लागेर तिमीहरूलाई कुट्नुपर्ने, तिमीहरूको हात ठनक्कै भाँचिन नसकेको गधाको बच्चाहरू, तिमीहरू भात खानुभन्दा गु खाएर बस्नु नसकेको मुर्दाहरू, ठुक्कै लाज नभएको। तिमीहरूले ज्ञानेन्द्र शाहीलाई त्यसरी कुट्दाखेरि त्यो भिडियोहरू त्यो उसको आमा बाउले हेर्दाखेरि उसको आमा बाउको मन कति छिया छिया भयो होला। तिमीहरू कुकुरहरू गधाहरूलाई पनि, तिमीहरू भरौटे फाल्तुको कुत्ताहरू, देशलाई माया नभएको एउटा ज्ञानेन्द्र शाही जस्तो एउटा एकजना व्यक्तिलाई सयौँजना मिलेर कुट्ने, तिमीहरूलाई पनि त्यसरी ती फाल्तुको कुत्ताहरू तिमीहरूलाई पनि तिमीहरूको बाउ आमाको अगाडि त्यसरी भिडियो बनाई बनाई तिमीहरूलाई कुट्यो भने तिमीहरूको बाउ आमाको मन कस्तो होला सोच। हे फाल्तुको कुत्ता झोले मुर्दाहरू, तिमीहरूलाई एक दिन जिउँदै खाल्टा खनेर गाड्ने दिन आएनछ भने यो गुणबहादुर श्रेष्ठको कान काटेर फालिदिन्छु। दीपक नेपाली जनताहरू अब जागिसक्यो, नेपाली जनताहरू अब एकजुट भइसक्यो, अब नेपाली युवाहरू एकजुट भइसक्यो। पक त्यो झोले कार्यकर्ता गुन्डाहरूलाई जिउँदै खाल्टामा हालेर माटोले पुरिदिन आउँछ, एक दिन आउँछ आउँछ। पक्रास तिमीहरूलाई माया नभएको। र यदि नेपाल सरकार यदि रवि लामिछानेको आवाजमाथि प्रतिबन्ध लाउन खोज्छ भने, यदि ज्ञानेन्द्र शाहीको आवाजमाथि प्रतिबन्ध लाउन खोज्छ भने, यदि देशको राम्रो, देशको उज्यालोको नायक कुलमान घिसिङलाई खाल्टोमा हाल्न खोज्छ भने होसियार कमरेडहरू, तपाईँहरूको सरकार ढल्न कुनै पनि बेर लाग्दैन। नेपाली जनता यो 2006 सालको होइन, यो 2007 सालको नेपाली जनता होइन, यो 2076 सालको नेपाली जनता हो। अब यदि 10-10 वर्ष जनयुद्ध लड्दाखेरि हामी जस्तो गरिब निमुखा जनताले तपाईँलाई साथ नदिएको भए के तपाईँहरू त्यो 10 वर्ष जनयुद्ध सफल हुन्थ्यो? पक्कै पनि हुँदैन थियो। र त्यो 10 वर्ष जनयुद्धमा 17,000देखि 20,000सम्म शहीद भएको योद्धाहरूको श्राप लाग्नेछ कमरेड, तपाईँलाई श्राप लाग्नेछ। यदि तपाईँ देशको राष्ट्रपिता यदि हो भने, देशको यदि राष्ट्रनायक हो भने ज्ञानेन्द्र शाहीको आवाजमाथि प्रतिबन्ध लाउने कोसिस नगर्नु। यदि तपाईँ देशको राष्ट्रनायक राष्ट्रपिता यदि हो भने कमरेड, तपाईँले रवि लामिछानेको बुलन्द आवाजमाथि प्रतिबन्ध लाउने कोसिस र रवि लामिछानेलाई जिउँदै खाल्टोमा हाल्ने र फसाउने कोसिस नगर्नु। यदि तपाईँ देशको राष्ट्रनायक र राष्ट्रपिता हो भने कमरेड, तपाईँले कुलमान घिसिङलाई अब विद्युत प्राधिकरणको हाकिमबाट निकाल्ने कोसिस नगर्नुहोस्, म त्यो भन्न चाहन्छु। यदि तपाईँ देशको राष्ट्रनायक र राष्ट्रपिता हो भने कमरेड, तपाईँले विजय लामालाई चाहिँ एउटा राष्ट्रको एउटा गहना विजय लामालाई देशको जुन नेपाल त्रिभुवन विमानस्थलको मन्त्री बनाएर देखाऊ, अनि मात्रै हामी नेपाली जनता चुप लाग्नेछ। अब देशमा भ्रष्टाचार गरेर हिँड्ने, गुन्डागर्दी गर्ने, बलात्कार गर्ने फटा चोरहरूलाई नेपाली जनताहरू, 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरू, यिनीहरूलाई अब जहाँ भेट्यो त्यहीँ ठोक्दा हुन्छ, जहाँ भेट्यो त्यहीँ हानिदिँदा हुन्छ। अब खोइ पुलिस प्रशासनको पनि केही भरोसा भएन, नेपाली सेनाको पनि केही भरोसा भएन। खोइ कहाँ छन् नेपाली जनता सुरक्षा? एयरपोर्टमा बिचरा 10 वर्ष 20 वर्ष दुःख गरेर आफ्नो परिश्रम गरेर कमाएर लगेको मोबाइल, एउटा गरगहना, पैसा त सुरक्षित छैन। तिन एउटा एयरपोर्ट जस्तो एउटा इम्पोर्टेन्ट ठाउँमा भन्ने अन्य ठाउँमा के सुरक्षा होला? खै कसरी के सुरक्षाको अनुभूति लिएको होला नेपाली जनताले? त्यही भएर यो लोकतन्त्र गणतन्त्र हो कि गनाउने तन्त्र हो? यो लोकतन्त्र गणतन्त्र हो कि भ्रष्टाचार तन्त्र हो? यो गुन्डागर्दी तन्त्र हो? मान्छे मार्ने तन्त्र हो? के हो यस्तो यो? त्यही भएर अब नेपाली जनताहरू सचेत हुने बेला आएको छ। यदि तपाईँहरू सचेत भएन भने यो नेताहरूले देश बेचेर सर्लक्कै खानेछ। त्यही भएर सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू, यदि यो ग्यानेन्द्र शाहीलाई मार्न खोज्छ भने र रवि लामिछानेलाई जिउँदै खाल्डोमा हालेर फसाउन खोज्छ भने, कुलमान घिसिङ जस्ता व्यक्तिहरूलाई चाहिँ अब राम्रोसँग काम गर्न दिँदैन भने मदन भण्डारी पक्कै यही कमरेड केपी ओली, प्रचण्डहरू, बाबुराम यिनीहरूकै षड्यन्त्रमा मारेको हुनुपर्छ। र यदि यो ग्यानेन्द्र शाहीलाई मार्न खोज्छ, रवि लामिछानेलाई मार्न खोज्छ, कुलमान घिसिङलाई मार्न खोज्छ भने पक्कै पनि राजा वीरेन्द्र पनि कमरेड प्रचण्डहरू, बाबुराम भट्टराई अनि त्यसपछि केपी ओली अनि बितिसक्नुभएका गिरिजाप्रसाद कोइराला यिनीहरूको षड्यन्त्रमा मारेको हुनुपर्छ। अब नेपाली दाजुभाइ दिदीबहिनीहरू, अझै पनि तपाईँहरू चुप्प लागेर बस्नुभयो भने एक दिन देश दार्जिलिङ, सिक्किम र कालेबुङ अनि त्यसपछि जम्मू कश्मीर, इन्डियाको जम्मू कश्मीरको न्युजहरू हेर्नु भएको छैन। जम्मू कश्मीर हुन कुनै पनि बेर लाग्दैन। त्यही भएर सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, यो भ्रष्टाचार गर्ने र गुन्डागर्दी गर्ने बलात्कारी यस्ता चोर फटाहरूको अब पत्ता साफ यदि गर्न तपाईँहरूले सकेन भने, जनकारवाही गर्न सकेन भने तपाईँहरू जिउँदै मरेको लास बराबर हुनेछ। र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, यो भिडियोलाई सेयर गरेर Prachanda, comrade Prachanda, comrade KP Oli र सम्पूर्ण ठुला ठुला नेतागणहरूसम्म पुर्याउन म विनम्र अनुरोध गर्दछु।